साथीहरू नमस्कार। सधैँ चाहिँ तपाईहरुलाई केही नै कुराहरू दिइरहेको छु। आज म अत्यन्तै विह्वल भएर केही कुराहरू तपाईहरुमा राख्न गइरहेको छु। नेपालमा धेरै पटक आन्दोलनहरू भएका छन्, धेरै पटक माग राखिएको छ, धेरै समूहले चाहिँ आफ्ना माग राखेर आन्दोलन चलाएका छन्। त्यसमध्येको एउटा आन्दोलन थियो जेनजी युवा समूहले सञ्चारका साधनहरू, नेपाल सरकारले सञ्चारका साधनहरूलाई निष्क्रिय पारे पश्चात नेपालमा भ्रष्टाचार, विसङ्गति, अपराध, घुसखोरी लगायतका विविध कामहरू भइरहेका छन्। गरिबी, बेरोजगारी जस्ता विविध कार्यक्रमले गर्दा देशलाई, नेपाल आमालाई थङ्तिलो पारिरहेका छन्। यो थङ्तिलो पारिरहेको अवस्थामा नवयूवा जेनजी समूहले एउटा आन्दोलनको घोषणा गरे पश्चात हिजो 2082 साल भाद्र महिनाको 23 गते जुन आन्दोलन गरिएको थियो, त्यो आन्दोलनका मागहरू के थिए भने सञ्चारका साधनहरू निष्क्रिय बनाइनु हुँदैन, अधिकारको कुरा हो। त्यसपछि देशमा भ्रष्टाचार, विसङ्गति, व्यथिति, घुसखोरी या दलालहरू हुनु हुँदैन, यस्तो कुराहरू रोक्नुपर्छ, यो सरकारले यो गर्नुपर्छ भन्ने कुराको माग नवयुवाहरूको थियो भने सरकारले त्यो कुराहरूलाई नबुझी एकाएक विद्यार्थीहरूमाथि जुन रेस लगाइरहेका छन्, जुन स्कुलबाट फर्केका छन्, तिनीहरूलाई ताकी ताकी गोली हानेर चाहिँ नरसंहार गरेको छ। जुन राजधानी राणा शासनको कोत पर्व भन्दा पनि एकदम कहाली लाग्दो त्यो चाहिँ नरसंहार भएको छ भने धेरै विद्यार्थीहरू घाइते भएका छन्। यो निरङ्कुश शासन प्रणाली हो। निरङ्कुश शासन प्रणालीमा जनतालाई चिनिँदैन, जनतालाई भर्याङ बनाएर जनताको भोट मागेर जुन जितेर माथि पदमा जान्छन् र आफ्नो सुख शैल, मोज मजा, आनन्द र विलासी हुन्छन्। त्यसैले गर्दा तिनीहरूले यी विद्यार्थीहरूमाथिको माग, नवयुवाहरूको मागलाई लत्याउनका लागि गरिएको गोला बारुद र वर्षाले धेरैजनाको नरसंहार भएको छ, विद्यार्थीहरू मर्नु भएको छ, जसले गर्दा छाती छिया छिया हुन्छ। त्यो देखेर नरुने मान्छेको होला। विदेशमा रहनुपर्ने दाजुभाइहरू, आमा बुवाहरू र स्वदेशमा रहने सबैको मन रहेको छ, फाटेको छ, छिया छिया भएको छ। त्यसैले गर्दा आज 2082 साल भदौको 24 गते पनि 77वटा जिल्लामा जेनजी समूहहरूको आन्दोलन चलिरहेको छ। यस आन्दोलन देश बनाउनका लागि हो, देशको भविष्य काँधमा बोकेका नवयुवाहरूको लागि हो, देश बनाउँछौँ भनेर पढ्दै गरेका सपना बुनेका युवाहरूको हो। तिनीहरूको सपना तुहाउनका लागि र आफ्नो क्षणिक मोज मजा र स्वार्थ लिनका लागि, भ्रष्टाचार गर्नका लागि यिनीहरूले यो सरकारले गरेको यो निहत्था विद्यार्थीको नरसंहारलाई कदापि हामीले स्वीकार गर्नु हुँदैन। जो जहाँ भए पनि, विदेशमा भए पनि, स्वदेशमा भए पनि हामीले यो समूहलाई हामीले सहयोग समर्थन छ र मेरो पनि सहयोग समर्थन रहिरहनेछ। हामी कदापि पछि हट्नु हुँदैन। एउटा मारिसकेपछि, गोली बर्साइसकेपछि यसको चाहिँ क्षतिपूर्ति दिनेछ भन्ने एउटा भाष्य राम्रो होइन, भाष्य राम्रो होइन। देश बनाउनुपर्छ, देशलाई जोगाउनुपर्छ, देशमा विकास हुनुपर्छ भन्ने माग, देशमा भ्रष्टाचार निर्मूल हुनुपर्छ, रोजगारी हुनुपर्छ, उद्योग कल कारखाना र धन्दा हुनुपर्छ भनेर माग राख्ने विद्यार्थीहरूका लागि गोली बर्साउनु यो अनुचित होइन। छिया छिया भएको यो मुटु, छिया छिया भएको यो आँखा, रसाइरहेका आँखाहरूले के हेरिरहेको छ भने ती युवाहरूको निहत्ता प्राण गएको कुरालाई झलझली सम्झिरहेको छ। यिनीहरूलाई मानव अधिकार कर्मी, देश विदेशमा रहेका चाहिँ एनजिओ, आइएनजिओ, मानव अधिकारसँग काम गर्ने संस्थाहरूले यसको पहल हुनु जरुरी छ। भ्रष्ट त्यस्ता हत्या गर्ने हत्याराहरूका लागि कानुनी दायरामा ल्याउनु जरुर छ। एउटा गोली चलाउने पनि नेपाल आमाको सन्तान हो, नेपाल आमाको सन्तान हो, तर उसले के बुझ्नु पर्यो भने नेपालमा आवश्यकता के छ। एउटा आर्मी पनि नेपाल आमाको सन्तान हो, उसले देशमा के भइरहेको छ र कसरी देशलाई चलाउनुपर्छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दा विद्यार्थीले के माग राखेका हुन्, युवाहरूले, जेनजीहरूले के माग राखेका हुन्, त्यो पनि बुझ्नु आवश्यक छ। त्यसैले गर्दा त्यो बुझेर मात्रै हामीले समर्थन गर्नु आवश्यक छ। त्यसैको सिलसिलामा मैले देश र विदेशमा रहने आमा बुवा साथीभाइहरूका लागि अपिल गर्न चाहन्छु, सबैले साथ सपोर्ट गरौँ। म त एउटा शिक्षक भएको हैसियतले, एउटा चाहिँ कानुनको विद्यार्थी भएको हैसियतले म के भन्न चाहन्छु भने यस्तो शैली भनेको निरङ्कुश शैली हो। हामी जो जहाँ छौँ त्यहाँबाट हामी सपोर्ट सहयोग गरौँ र यो व्यवस्थालाई हामी परिवर्तन गर्नुपर्छ। यसैको सिलसिलामा मैले छोटो एउटा गीत लेखेको छु र त्यो गीतको भाव, त्यो गीतको अर्थ तपाईहरूले बुझ्नुहुनेछ र म त्यो गाउनेछु। यो जेनजीकी उमा 2082 साल भदौको 23 गते जुन नरसंहारकारी चाहिँ जेनजी युवाहरूको हत्या भयो र आन्दोलन निरन्तर चलिरहेको छ, त्यसमा मेरो समर्थन रही म त्यो गीतलाई पढ्न जान्छु। गीत छ नरसंहारकारी हत्या जी है। अब अरू कुरा सम्पूर्ण भाव यो गीतबाटै हुनेछ। नवयुवा जाग्दैछ जेनजी युवा जाग्दैछ, नवयुवा जाग्दैछ, जेनजी युवा जाग्दैछ। निरङ्कुश र घुसखोरिया सरकार अब भाग्दैछ, भ्रष्टाचारी लाल दलाली सरकार अब भाग्दैछ। नवयुवा जाग्दैछ, नवयुवा जाग्दैछ, जेनजी युवा जाग्दैछ, जेनजी युवा जाग्दैछ। कहाँ गए थोत्रा भाषण ठुला ठुला घोषणा, कहाँ गए थोत्रा भाषण ठुला ठुला घोषणा। जनताद्वारा चुनाव जिती जनतालाई नै शोषण, जनताद्वारा चुनाव जिती जनतालाई नै शोषण। सरकार भने ठुला ठुला हत्या हिंसा गर्दैछ, सरकार भने ठुला ठुला हत्या हिंसा गर्दैछ। तस्कर अनि लुटतन्त्रको कात्रो अब जुट्दैछ, तस्कर अनि लुटतन्त्रको कात्रो अब जुट्दैछ। नवयुवा जाग्दैछ हो, नवयुवा जाग्दैछ, जेनजी युवा जाग्दैछ हो, जेनजी युवा जाग्दैछ। लाल दलाल र हत्यारा यो सरकार अब भाग्दैछ, लाल दलाल यो हत्यारा यो सरकार अब भाग्दैछ। 2082 साल भाद्रको यही 23 गति, 2082 साल भाद्रको यही 23 गति, कोत पर्वतको झल्को आउने हत्यारा नै जागे, कोत पर्वतको झल्को आउने हत्यारा नै जागे। युवा हताहत पार्न पुरा षड्यन्त्र लागे, युवा हताहत पार्न पुरा षड्यन्त्र लागे। आखिर गोला बारुद अघि ती युवाको क्या लागि, आखिर गोला बारुद अघि ती युवाको के लागि। नवयुवा जाग्दैछ हो, जेनजी युवा जाग्दैछ, नवयुवा जाग्दैछ हो, जेनजी युवा जाग्दैछ। देश बेचुवा लाल दलाल्यो सरकार अब भाग्दैछ, देश बेचुवा लाल दलाल्यो सरकार अब भाग्दैछ।
युवा पछि हट्न हुन्न, कानमा देशको जिम्मा छ। युवा पछि हट्न हुन्न, कानमा देशको जिम्मा छ। अघि बढ्न देश जोगाउन हाम्रो धेरै सीमा छ। अघि बढ्न देश जोगाउन हाम्रो धेरै सीमा छ। हाम्रो पाइला रोक्नु हुन्न, नेपालमा धिक्कार छन्। हाम्रो पाइला रोक्न हुन्न, नेपालमा धिक्कार छन्। जेनजी युवा अघि सरी अपराधी घिसार छन्। जेनजी युवा अघि सरी अपराधी घिसार छन्। जेनजी युवा अघि सरी भ्रष्टाचारी घिसार छन्। नवयुवा अघि सरी लाल दलाली घिसार छन्। नवयुवा जाग्दैछ हो, नवयुवा जाग्दैछ। नवयुवा जाग्दैछ हो, जेनजी युवा जाग्दैछ। देश बेचुवा भ्रष्टाचारी सरकार अब भाग्दैछ। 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 नमस्कार।